सुशिला कार्कीको सरकारको बारेमा मैले धेरै व्याख्या गरिनँ। यो न भाले न पोथीको अवस्थामा जन्म भएको सरकार हो, यो नपुंसक सरकार हो। यिनले आफूले सुरुमा सुशिला कार्कीले दाबी गरेको म जेन्जीको विद्रोहबाट, त्यो विद्रोहको आस्थामा, त्यो विद्रोहको बलमा र त्यो विद्रोहको बलिदानीबाट प्राप्त भएको जुन इनर्जी छ, तागत छ, त्यो तागतमा खडा भएको सरकार हुँ भनेर सरकार बनेको सुरुका दिनहरूमा व्यक्त गर्दै थिइन्। तर केही दिन पछाडि देशवासीका नाममा यिनले गरेको सम्बोधनमा म चुनावभन्दा बाहेक अन्य केही काम गर्न सक्दिनँ भनेर यिनले जब बोलिन्, त्यस पछाडि मैले भनिदिएको यो मुर्कुटो हो, यो न भाले हो न पोथी हो। किन भन्दा यिनलाई नेपालको संविधान 2072 को धारा 132(2 ले सरकारमा जाने त्यो प्रावधान नै छैन, सरकारमा जाने यिनलाई अधिकार नै रहँदैन। अब यिनले व्याख्या गरेको र आफूले गरेका काम कर्महरू चाहिँ 72 को संविधान बमोजिम गरेकी हुँ भनेर जब भनिन्, त्यस बेलादेखि यिनी नपुंसक भएर गइन्। अब काङ्ग्रेस एमाले माओवादीको कानेखुसी र उनीहरूको निर्देशनमा काम गर्नुभयो भने मैले फेरि दोहोऱ्याएर भने त्यो चान्चुने विद्रोह थिएन। 24 गतेको घटना तपाईको भौतिक शरीरमाथि पनि दोहोरिन सक्छ। त्यसैले तपाईँ सावधानी भएर काम गर्नुहोस्। अझै मौका छ, समय छ। दुर्गा प्रसाई धेरै जन्मिसकेका छन्। यो अहिले गिरफ्तारी गरेको दुर्गा प्रसाईको गिरफ्तारीलाई माफी माग्नुहोस्। आम नेपाली नागरिकको अगाडि हामीले गल्ती गरेछौँ भनेर तत्काल रिहाई गर्नुहोस्, होइन भनेदेखि यसको नतिजा तपाईँले तत्काल भेट्नुहुनेछ। वासीका नाममा यिनले गरेको सम्बोधनमा म चुनावभन्दा बाहेक अन्य केही काम गर्न सक्दिनँ भनेर यिनले जब बोलिन्, त्यस पछाडि मैले भनिदिएको यो मुर्कुटो हो, यो न भाले हो न पोथी हो। दरबार हत्याकाण्डको आरोप लगायो। मैले मूर्ति चोरको बारेमा त कैयौँ मिडियाहरूमा बोलिसकेको छु। खास मूर्ति चोर भनेको प्रचण्ड हुन् भनेर भनिसकेको छु र कार्जेन लामालाई मूर्ति चोरे बापत पुरस्कार स्वरूप मन्त्री बनाउने प्रचण्ड हुन्। त्यो सामना गर्न तयार भएर बस। म फेरि दोहोऱ्याएर भन्छु, राज संस्थाको विरुद्धमा अहिलेसम्म 36 वर्षदेखि तिमीले जुन हिलो छेप्ने काम गर्यौ, एउटा प्रमाण देखाऊ, चाहे धर्मको सम्बन्धमा होस्, चाहे अन्य जात जातिमा चाहिँ अनुदार थिए राजा, शाहवंशीय राजाहरू भन्ने कुरा तिमीले अफवाह फैलायौ, त्यसको प्रमाण, पुष्टि हुने प्रमाण देखाउन सक। अहिले सुशिला कार्की र ओम अर्यालहरूको आत्मा, खास गरी यिनीहरूको आफ्नो आत्मा छैन, काङ्ग्रेस एमाले माओवादीको आत्मा तिनीहरूमा प्रवेश गराइएको छ। 36 वर्षदेखि शासन सत्तामा रहेर काङ्ग्रेस एमाले माओवादीले जुन अपराध, भ्रष्टाचार र देशद्रोह गरे, त्यो देशद्रोह र अपराधका विरुद्ध जेन्जीले विद्रोह गरेको हो। अब ज्यूको पक्राउ विरुद्धमा उहाँलाई तत्काल रिहाई गर्नको लागि सरकारसँग माग गर्दै राष्ट्रवादी शक्तिद्वारा आयोजना गरिएको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, देशमा आसीन आदरणीय श्रद्धेय व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्ण श्रद्धेय आदरणीय महानुभावहरूमा म हार्दिक नमन नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको उद्देश्य स्पष्ट छ। हिजो राति दुर्गा प्रसाई जो चर्चित अभियन्ता हुनुहुन्थ्यो, नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको मौलिक धर्म संस्कार संस्कृति र तमाम देशव्यापी रूपमा भएको अपराध भ्रष्टाचारको विरुद्धमा अभियान मात्रै उहाँले चलाइरहनु भएको थिएन। देशमा घटेका यावत भ्रष्टाचार, अपराध, कुकर्म, कुकृत्य र राष्ट्रघातका विरुद्धमा जसले जे जे राष्ट्रघात गरे, जहाँ जहाँ जुन तौर तरिकाबाट, जुन विधिबाट अपराध र भ्रष्टाचारहरू भए, ती अपराध र भ्रष्टाचारको सबुत प्रमाण समेत सामान्य नागरिकहरूको आँखामा पुर्याउने काम दुर्गा प्रसाईज्यूले गरिरहनु भएको थियो। यस सन्दर्भमा यसभन्दा अगाडि खड्गप्रसाद ओलीको सरकार भएको अवस्थामा खड्गप्रसाद ओली स्वयंले कम्बोडियामा नेपालको धन 32 अर्ब रुपियाँ त्यहाँको टेलिकममा, कम्बोडियाको टेलिकममा लगानी गरेको छ भन्ने विषय उहाँले बोल्नु मात्र भएन, त्यसका प्रमाणहरू, यथेष्ट प्रमाणहरू जनताको आँखा अगाडि उहाँले ल्याइदिनु भयो। त्यसको तुरुन्तै भोलिपल्ट नै उहाँलाई गिरफ्तार गरियो, मुद्दा चलाइयो, दुःख शास्ति र हैरानी दिलाइयो। आज हिजो पनि उहाँलाई गिरफ्तार गर्नुभन्दा अगाडि उहाँले त्यस्तै एउटा महत्त्वपूर्ण राष्ट्रघातको विरुद्ध देशद्रोह भइरहेको विरुद्ध उहाँले एउटा प्रमाण भिडियो मार्फत, अडियो भिडियो मार्फत उहाँले सार्वजनिक सञ्चार माध्यममा प्रसारण गरिदिनु भयो। त्यसबाट तिलमिलाएर, अतालिएर, विक्षिप्त भएर सुशिला कार्कीको सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गरेको कुरा यो सुस्पष्ट छ। त्यस कारणले म यहाँ प्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाईको गिरफ्तारी तिमी कानुनको विज्ञ मात्र भएनौ, नेपालको सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भइसकेकी मान्छे सुशिला कार्की, कानुनकर्मी मेरो उहाँ मित्र पनि हुनुहुन्छ ओम अर्यालजी, उहाँ कानुनमा आफै दखल राख्ने व्यक्तित्व। यी दुई व्यक्तित्वहरूबाट दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने कारण उहाँले के कसुर, के अपराध, के देशद्रोह, कहाँ कुन तरिकाले भ्रष्टाचार वा कुनै कसुर गरेको कारणले दुर्गा प्रसाईको गिरफ्तारी भएको हो। यी कानुनका दुई विज्ञ व्यक्तित्वहरू जो अहिले सरकारमा प्रमुख पदमा प्रधानमन्त्री र गृहमन्त्रीको तहमा हुनुहुन्छ, उहाँहरूले सायद नेपाली नागरिकको अगाडि आएर बोल्न सक्ने, भन्न सक्ने र स्पष्ट पार्न सक्ने अवस्था छैन। त्यसैले म यो सार्वजनिक लोकप्रिय सञ्चार माध्यम मार्फत उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, एउटा नागरिकको हैसियतले तपाईँहरू निर्दोष नागरिकहरूलाई गिरफ्तारी गर्नकै लागि त्यो जेनजी युवाहरू जो 76 जनाले बलिदानी गरे, कुर्बानी गरे र तिनीहरूको रगतको हालबाट उत्पत्ति भएर तिमीहरू गृहमन्त्री र प्रधानमन्त्री बनेका हौ। त्यही उद्देश्य राखेर, त्यही अब्जेक्टिभमा र त्यही टिओआरमा, त्यही उद्देश्यबाट तिमीहरूलाई गृहमन्त्री र प्रधानमन्त्री नेपाली नागरिकहरूले स्वीकार गरेको हो? कदापि होइन। तर मैले त्यस अर्थमा के भनेको हो भन्दाखेरि यो हाम्रो गाउँघरतिर अहिले त यो सहर बजारतिर पनि जताततै पाइन्छ, आत्मा भड्किएका मान्छेहरू, आत्मा भड्किएर कुनै मानिसको शरीरमा त्यो आत्मा प्रवेश गरेर जुन बरबराउने एउटा प्रचलन छ, त्यसलाई हामी ट्रेडिसन भनौँ, परम्परा भनौँ, जेसुकै भनौँ। त्यसै गरी अहिले सुशिला कार्की र ओम अर्यालहरूको आत्मा, खास गरी यिनीहरूको आफ्नो आत्मा छैन, काङ्ग्रेस एमाले माओवादीको आत्मा तिनीहरूमा प्रवेश गराइएको छ। शरीर र टाउको मात्र, त्यो बाहिर देखिने भौतिक टाउको र शरीर मात्र ओम अर्याल र सुशिला कार्कीको। वास्तवमा यिनीहरूको आत्मा प्रचण्डको हो, यिनीहरूको आत्मा खड्गप्रसाद ओलीको हो, यिनीहरूको आत्मा शेरबहादुर देउबा र गगन थापाहरूको हो। त्यस कारणले गर्दा मैले सुरुदेखि भन्ने गर्थेँ, यिनीहरू काङ्ग्रेस एमाले माओवादीकै स्वीकारोक्तिमा सर्वसम्मतिमा सरकारमा ल्याइएको हो। त्यो ल्याइएको किन हो भन्दाखेरि 36 वर्षदेखि शासन सत्तामा रहेर काङ्ग्रेस एमाले माओवादीले जुन अपराध, भ्रष्टाचार र देशद्रोह गरे, त्यो देशद्रोह र अपराधका विरुद्ध जेनजीले विद्रोह गरेको हो। अब जेनजीको तर्फबाट सरकारमा कोही साँच्चीकै वास्तविक जेनजीको प्रतिनिधि त्यहाँ गयो भने काङ्ग्रेस एमाले र माओवादीका नेताहरूको खोरमा कैदी जीवन बिताउनु पर्छ भन्ने कुरा यिनीहरूले बुझिसकेका थिए। त्यसैले काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई कमभन्दा कम क्षति पुर्याउने शर्तमा वा क्षति नै नपुर्याउने शर्तमा सुशिला कार्कीलाई सरकारमा ल्याइएको हो। वास्तवमा सुशिला कार्की जेनजीको सरकार होइन, 1 2 3 कुनै हालतमा होइन सुशिला कार्की जेनजीको सरकार भनेर मैले सुरुदेखि भन्दै आइरहेको थिएँ। त्यसैले यिनीहरू आत्मा भड्किएका मुर्कुटाहरू हुन् सुशिला कार्की र ओम अर्यालहरू। यिनीहरूको आत्मा कसरी भड्किएको छ भने 24 गते जेनजीको विद्रोहबाट बाल बाल आफूलाई बचाउन सफल भएका काङ्ग्रेस एमाले माओवादीका नेताहरूको आत्मा अहिले आएर सुशिला कार्की र ओम अर्यालको उसमा प्रवेश गरेको छ। त्यसैले यो सरकार भड्किएको आत्माहरूको एउटा मुर्कुटो रूप मात्र हो, त्योभन्दा अर्को केही पनि होइन। यो भड्किएको आत्माको मुर्कुटो रूपबाट नेपाली नागरिक र नेपाल देशको भलो कल्याण हुन्छ भन्ने कुरा कोही नेपाली नागरिकले नसोचे हुन्छ। बेलैमा सावधानी र सचेत भएर यो सरकारको विरुद्धमा देशव्यापी रूपमा खास गरी अखण्डताको लागि, देशको स्वाधीनताको लागि, देशको राष्ट्रियताको लागि नागरिकहरूले, राष्ट्रवादी नागरिकहरूले सङ्घर्ष गर्नुको विकल्प नरहेको अवस्था छ अहिले। यो सुशिला कार्कीको सरकारको बारेमा मैले धेरै व्याख्या गरिनँ। यो न भाले न पोथीको अवस्थामा जन्म भएको सरकार हो, यो नपुंसक सरकार हो। यिनले आफूले सुरुमा सुशिला कार्कीले दाबी गरेको म जेनजीको विद्रोहबाट, त्यो विद्रोहको आस्थामा, त्यो विद्रोहको बलमा र त्यो विद्रोहको बलिदानीबाट प्राप्त भएको जुन इनर्जी छ, तागत छ, त्यो तागतमा खडा भएको सरकार हुँ भनेर सरकार बनेको सुरुका दिनहरूमा व्यक्त गर्दै थिइन्। तर केही दिन पछाडि देशवासीका नाममा यिनले गरेको सम्बोधनमा म चुनावभन्दा बाहेक अन्य केही काम गर्न सक्दिनँ भनेर यिनले जब बोलिन्, त्यस पछाडि मैले भनिदिएको यो मुर्कुटो हो, यो न भाले हो न पोथी हो। किन भन्दा यिनलाई नेपालको संविधान 2072 को धारा 132(2 ले सरकारमा जाने त्यो प्रावधान नै छैन, सरकारमा जाने यिनलाई अधिकार नै रहँदैन। अब यिनले व्याख्या गरेको र आफूले गरेका काम कर्महरू चाहिँ 72 को संविधान बमोजिम गरेकी हुँ भनेर जब भनिन्, त्यस बेलादेखि यिनी नपुंसक भएर गइन्। अब मैले यसलाई पुष्टि गर्दाखेरि के भन्नुपर्ने हुन्छ भने, न त यो 72 को संविधान बमोजिम बनेको हो, किनभने धारा 132(2 ले यिनलाई सरकारमा जानै दिँदैन। अब जेन्जीको विद्रोह र त्यो कुर्बानीको बलमा बनेको सरकार हो भनौँ भने जेन्जीले उठाएका मागको यिनले सम्बोधन नगर्ने कुरा आफैले बताइसकिन्। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने र भ्रष्टाचारीहरूलाई अनुसन्धान गर्ने, भ्रष्टाचारको अनुसन्धान गर्ने मूलभूत एजेन्डा थियो जेन्जीको पुस्ताको र त्यहीको आधारमा विद्रोह भएको थियो। त्यो नगर्ने शर्तमा मात्र सरकार बनेको र त्यो नगर्ने अवस्थामा सरकार रहेको कारणले गर्दा यो जेन्जी विद्रोहबाट बनेको सरकार पनि होइन। एक 72 को संविधानको धारा 132 ले यिनलाई सरकारमा जानै दिँदैन। त्यसैले यो महाभारतको शिखण्डी जस्तो नपुंसक अवस्थामा रहेको सरकार भएको कारणले गर्दा यो नपुंसकताबाट केही पनि देश र जनताको हितमा काम हुन्छ भन्ने कुरा हामीले सोच्नु व्यर्थ हुन्छ। अर्यालजी, तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, तपाईँलाई सुझबुझपूर्ण एउटा सद्बुद्धि प्राप्त होस्। तपाईँको दिमागमा यो देशघाती, देशद्रोही अपराधीहरूको काने खुसीबाट तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, यो धृष्टता नगर्नुहोस्। तपाईँले यो काने खुसीबाट काङ्ग्रेस, एमाले, माओवादी फेरि पनि सत्तामा आउँछन्, तिनीहरूले दिएको चारो खाएर मेरो वृत्ति विकास गर्नुपर्छ भन्ने तपाईँमा जुन एउटा लालसा पलाइरहेको छ, त्यो लालसाबाट मुक्त भएर थोरै समय होला नेपाली नागरिक, देश र स्वाधीनताको पक्षमा काम गरेर देखाउनुहोस्, त्यसमा नै तपाईँको कल्याण हुनेवाला छ। होइन भनेदेखि तपाईँ त एउटा उमेर समूहकै मान्छे हुनुहुन्छ। शेरबहादुर प्रचण्ड, खड्गप्रसाद ओली जस्तो वयोवृद्ध अवस्थामा हुनुहुन्न, तपाईँको जीवन अझै पनि लामो छ। त्यस कारणले गर्दा तपाईँको वृत्ति विकास त्यहाँबाट होइन, नेपाली नागरिकको सदिच्छाबाट, नेपाली नागरिकको आशीर्वादबाट र नेपाली नागरिकको शुभकामनाबाट मात्र तपाईँको वृत्ति विकास हुनेवाला छ। काङ्ग्रेस, एमाले, माओवादीको काने खुसी र उनीहरूको निर्देशनमा काम गर्नुभयो भने, मैले फेरि दोहोऱ्याएर भने, त्यो चान्चुने विद्रोह थिएन। 24 गतेको घटना तपाईँको भौतिक शरीरमाथि पनि दोहोरिन सक्छ। त्यसैले तपाईँ सावधानी भएर काम गर्नुहोस्। अझै मौका छ, समय छ। दुर्गा प्रसाई धेरै जन्मिसकेका छन्। यो अहिले गिरफ्तारी गरेको दुर्गा प्रसाईको गिरफ्तारीलाई माफी माग्नुहोस्। आम नेपाली नागरिकको अगाडि हामीले गल्ती गरेछौँ भनेर तत्काल रिहाई गर्नुहोस्। होइन भनेदेखि यसको नतिजा तपाईँले तत्काल भेट्नुहुनेछ। देशले विगत 36 वर्षदेखि नेपालमा नेपालको सरकार र नेपाली नागरिकहरूको सरकार कहिले पनि देखेनौँ। मूलभूत रूपमा त्यो सरकार विदेशीहरूबाट परिचालित थियो। एकछिनको लागि बिर्सिदिनुहोस्, विदेशीबाट परिचालित थिएन भने पनि कहिले काङ्ग्रेसको सरकार बन्यो, कहिले एमालेको सरकार बन्यो, कहिले माओवादीको सरकार बन्यो, कहिले कुनै वादीको सरकार बन्यो, तर नेपाल र नेपालीको सरकार कहिल्यै पनि बनेन। प्रधानमन्त्री कहिले नेपाल र नेपालीको बनेन। तपाईँहरू यसलाई सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्। काङ्ग्रेसको प्रतिनिधित्व गर्दै कोही व्यक्ति प्रधानमन्त्री बन्यो भने त्यसले कहिले नेपाली नागरिकको पक्षमा काम गरेन। राष्ट्रपति अहिले काङ्ग्रेसको कोटाबाट छन्, तिनी कहिले पनि राष्ट्रको पति हुन सक्दैनन्, तिनी सधैँ काङ्ग्रेसको पति मात्रै भएर बस्न सक्छन्, त्योभन्दा माथि हुन सक्दैन। त्योभन्दा अगाडि विद्यादेवी भण्डारी राष्ट्रपति थिइन्, तिनी कहिले नेपालको राष्ट्रपति बन्न सकिनन्, तिनी मात्र एमालेको पति वा पत्नी बनेर बसिन्, त्योभन्दा अर्को केही पनि काम गर्न सक्ने अवस्था थिएन। यस कारणले गर्दा हामीले खोजेको के हो अहिले भन्दा नेपाल र नेपालीको साझा प्रतिनिधित्व गर्न सक्ने अभिभावक चाहियो। प्रधानमन्त्री, मन्त्री, सांसद भनेको त जनताको अभिभावक हो नि। मैले अगाडि भनिदिइसकेँ, तिनीहरू कहिले साझा अभिभावक बन्न सकेनन्। नेपाली नागरिकको काम तिनीहरूबाट कहिल्यै पनि भएन। मूलभूत रूपमा विदेशीको इसारामा, विदेशीको सदिच्छा बमोजिम विदेशीका स्वार्थ पूर्ति गर्ने काम, नेपालमा बसेर नेपालको दाना पानी खाएर विदेशीको स्वार्थ पुरा गर्ने काम गरे। त्यसमा पनि काङ्ग्रेस, एमाले जजसको सरकार बन्यो, माओवादी जजसको सरकार बन्यो, तिनले तत्त पार्टीका आफ्ना कार्यकर्ताको कामभन्दा अर्को केही पनि गरेनन्। तपाईँलाई म एउटा उदाहरण दिएर मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। 2079-80 सालको आर्थिक वर्षमा 38 अर्ब 31 करोड रुपियाँ कृषि अनुदानमा वितरण गरिएछ। रकम तपाईँ सम्झिनुहोस्, एउटा आर्थिक वर्षमा 38 अर्ब, त्यो तथ्याङ्क हामीसँग छ। यस्ता हजारौं तथ्याङ्कहरू हामीसँग छन् अपराध र भ्रष्टाचारका। 38 अर्ब 31 करोड रुपियाँ कृषि अनुदानको नाममा बाँडिएछ। हामीले खोजी गऱ्यौँ, किनभने हाम्रो सत्य र न्यायको खोजी अभियान अन्तर्गतको म एउटा अभियन्ता पनि हुँ र त्यो अभियानले यस्तै भ्रष्टाचारका विरुद्ध अहिले 52 थान मुद्दाहरू अख्तियार अदालत र प्रहरीमा हिजो अस्ति भर्खर मात्र हामी यिनै सुशिला कार्कीको विरुद्ध यिनले ठुलो अपराध गरेकी छन्, जाहेरी लिएर गएका थियौँ, प्रहरीले जाहेरी बुझ्न मानेन। अहिले मैले अगाडि भने राष्ट्रपति जुन रामचन्द्र पौडेल छन्, यस्तो द्रव्य पिशाचलाई हामीले राष्ट्रपति मानेको छ। तिनले 54,64,631 रुपियाँ भ्रष्टाचार गरेर, त्यो मैले सानो कलम मात्रै भनिदिएको, सानो रकम मात्रै भनिदिएको, राष्ट्रपति भएको 3 महिना पनि नपुग्दै उपचारको नाममा विदेशमा गए र उपचार खर्चको नाममा यिनले नेपालको सार्वजनिक, नेपालको कानुनले जनस्वास्थ्य ऐनको दफा 35-30 ले भनेको विपरीत हुने गरी यिनले त्यो रकम लिएर खाए। त्यसमा हामीले प्रहरीमा जारी दिन गयौँ, त्यहाँ प्रहरीले जारी बुझ्न मानेन। मैले यो प्रतिनिधि घटना मात्रै भनिदिएको। अब यस्ता अपराधीहरूबाट शासित भएर रहेका हामी केही दिन अगाडि दुर्गा प्रसाईले राजदरबार हत्याकाण्डको सम्बन्धमा एउटा कुरा, महत्त्वपूर्ण कुरा खुलासा गर्नुभएको थियो। बाबुराम भट्टराईलाई, जो यो देशको सबैभन्दा ठुलो कुलङ्गार हो, यो देशको सबैभन्दा ठुलो देशद्रोही हो, त्यसलाई नाकामा खुर्सानी हालेर राजदरबार हत्याकाण्ड कसरी कसले गरेको भनेर सोधौँ त सबै कुरा ओकलिन्छ। जब त्यो कुरो भने यी देशद्रोहीहरू त्यहाँ बाबुराम भट्टराई मात्र जोडिँदैनथे, प्रचण्ड लगायतका यी विदेशीका यी भरियाहरू, विदेशीका खेतलाहरू तिल मिलाएर अब जसरी दुर्गा प्रसाईले कम्बोडियाको घटना बाहिर ल्याइदिए त्यसै गरी राजदरबार हत्याकाण्डको वास्तविकता पनि ल्याइदिन्छन् भनेर तिल मिलाएर दुर्गा प्रसाईको विरुद्धमा देशद्रोही यी अपराधी विदेशीका भरियाहरू, विदेशी क्रिस्चियन मिसनरीका खेतलाहरू सबै तिल मिलाएर यो दुर्गा प्रसाईको गिरफ्तारी गर्नको लागि तिनीहरूले साजिस गरेर सुशिला कार्की र ओम अर्यालको कान फुके, त्यसको आधारमा दुर्गा प्रसाईको गिरफ्तारी भएको हो। त्यसैले खबरदार, हामी कुनै न कुनै दिन पत्ता लगाउँछौँ, देशभक्तहरूले पत्ता लगाउँछन् राजदरबार हत्याकाण्ड कसले गरेको थियो, तिमीहरूले के के अपराध गर्यौ र राजालाई ती सबै अपराधका दोषहरू लगायौ, राज संस्थामाथि हिलो छेप्ने काम गर्यौ। मैले खबरदारी गरेँ यो सार्वजनिक सञ्चार माध्यम मार्फत, एउटा पनि राज संस्थाले यो देश र जनताका विरुद्ध गरेको अपराध कसुरको प्रमाण एउटा पनि देखाउन सक, म तिमीलाई चुनौती दिन चाहन्छु। तर तिमीले गरेका यो देश र जनताका विरुद्ध गरेका हजारौं अपराधका ती अदालतमा पेश गरेका छौँ, बग्रेल्ती हामीले अख्तियारमा पेश गरेका छौँ, बग्रेल्ती प्रहरी कार्यालयमा जारी साथ पेश गरेका छौँ, त्यसको सामना गर्न तयार भएर बस। म फेरि दोहोऱ्याएर भन्छु, राज संस्थाको विरुद्धमा अहिलेसम्म 36 वर्षदेखि तिमीले जुन हिलो छेप्ने काम गर्यौ, एउटा प्रमाण देखाऊ, चाहे धर्मको सम्बन्धमा होस्, चाहे अन्य जात जातिमा चाहिँ अनुदार थिए राजा, शाहवंशीय राजाहरू भन्ने कुरा तिमीले अफवाह फैलायौ, त्यसको प्रमाण पुष्टि हुने प्रमाण देखाउन सक। दरबार हत्याकाण्डको आरोप लगायो, मैले मूर्ति चोरको बारेमा त कैयौँ मिडियाहरूमा बोलिसकेको छु, खास मूर्ति चोर भनेको प्रचण्ड हुन् भनेर भनिसकेको छु र कार्जेन लामालाई मूर्ति चोरे बापत पुरस्कार स्वरूप मन्त्री बनाउने प्रचण्ड हुन्। लस एल्सेस नाम गरेको विदेशी नागरिकलाई, अमेरिकन नागरिकलाई राज संस्थाले मूर्ति चोरेको आरोपमा प्रतिबन्ध लगाएको थियो नेपाल प्रवेश गर्नको लागि। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि 2048 सालमा बोलाएर ल्याएर मूर्ति चोर्ने काममा 20 वर्षका लागि त्यो लस एल्सेस नाम गरेको नागरिकलाई, अमेरिकन नागरिकलाई नेपालमा राख्ने बस्ने अनुमति दिएको हो। त्यस कारणले मैले प्रश्न गर्न चाहन्छु, मूर्ति चोर काङ्ग्रेस र कम्युनिस्टहरू हुन् कि राजा हुन्? राजदरबार हत्याकाण्ड कसले घटायो? बाबुरामको मात्र होइन, गिरिजा मरेर गए, अब तिनलाई हामी भेट्न सक्दैनौँ। प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपालको नाकमा मात्र होइन कानमा पनि खुर्सानी हालेर सोधौँ त कसले घटाएको रहेछ? एउटा अपराधी अमेरिकामा बसेर हिजो अस्ति यहाँ आएको रहेछ, त्यसलाई नेपाल प्रहरीले गिरफ्तार गर्नु पर्थ्यो। त्यस बेलाको प्रधान सेनापति हो, त्यसको आँखामा खुर्सानी हालेर सोधौँ त कसले राजदरबार हत्याकाण्ड घटाएको रहेछ? त्यसैले 36 वर्षदेखि भएको यो सम्पूर्ण प्रपञ्च नेपालको एकीकरणको विरुद्धमा, नेपाल जुन पहिला अवस्थामा थियो 22 र 24 टुक्राहरूमा, त्यही टुक्रामा पुर्याउने, नेपाल ध्वस्त गर्ने, नेपालको स्वाधीनता खत्तम गर्ने, कालजयी इतिहास बर्बाद गर्ने, पूर्वीय दर्शनको उद्गम स्थल नेपाल यसलाई बर्बाद गर्ने र नेपालको स्वाधीनता नष्ट गरेर पश्चिमा शक्तिहरूले आफ्नो इच्छाअनुसारको परम्परा, धर्म, संस्कार, संस्कृति लाद्ने उद्देश्यबाट काङ्ग्रेस कम्युनिस्ट नाम गरेका यी अपराधीहरूको जन्म गराएको कुरा हजारौं तथ्यबाट बुझिने तथ्य, देखिने तथ्य, स्पष्ट हुने तथ्यबाट पुष्टि भइसकेको कारणले गर्दा मैले अन्तिममा आम नेपाली नागरिकहरूलाई हस्, धन्यवाद।